नमस्कार। खास कोरोना सम्बन्धी अहिलेसम्म नदेखेको, विचार नगरेको, नसुनिएको, नभनिएको कुरा चाहिँ खास के भने दया, माया, करुणा चाहिँ सबभन्दा लङ लास्टिङ र दीर्घकालीन उपचार पद्धति हुनसक्छ। र अहिलेसम्म बिरामीको सङ्ख्या थोरै देख्नुको कारण चाहिँ हामीसँग सायद इक्विपमेन्टहरू पर्याप्त मात्रामा नभएर नि हुनसक्छ र पर्याप्त मात्रामा सबै बिरामीहरूलाई सबै ठाउँमा चेक जाँच नगरेको भएर नि हुनसक्छ र कतिपय चाहिँ अब बिरामी भएर पनि उपचार आफै निको पनि भइसक्यो होला, आफै त भन्न मिल्दैन, कुनै अरू पद्धतिबाट निको पनि भइसक्यो होला र निको हुने क्रम पनि छ। बिरामीको सङ्ख्या बढ्ने मात्र होइन कि निको हुने क्रम पनि छ। नमस्कार, मेरो नाम शिशिर तामाङ, म अहिले पेरिस, सेन्टर पेरिसबाट बोल्दैछु। मेरो नि केही धारणाहरू राख्नु मन लाग्यो। सबै धेरै धारणाहरू, धेरै विचारहरू सुन्यो न्युज पत्र पत्रिकाहरूमा, युट्युबमा। त्यसले गर्दा म अहिले पनि केही विचार धारणा राखौँ त, त्यसमा नि अहिलेसम्म नदेखिएको नसुनिएकोहरू चाहिँ राख्न मन लाग्यो। त्यो पनि एउटा अवेरनेसकै पाटो हुनसक्छ भनेर जनहितको लागि। खास चाहिँ अब दिन प्रतिदिन अब हरेक देशमा हरेक ठाउँमा चाहिँ यो कोरोना भाइरसको सङ्क्रमण बढ्दो क्रममा देखिरहेछ र सफल उपचारपछि अब घर फर्केको बिरामीहरूको पनि सङ्ख्या उल्लेख्य छ, बढ्दैछ। दुवैतिरबाट बढ्दैछ। उपचार भएर जानेको सङ्ख्या पनि बढ्दैछ र बिरामी भएर आउनेको सङ्ख्या पनि बढ्दैछ। र विश्व मानव समाज, विश्व सम्पूर्ण ब्रह्माण्ड नै भनौँ न, सम्पूर्ण देश नै, विश्वभरिको सम्पूर्ण देश नै क्वारेन्टाइनमा छ। यतिखेर हामी सबै क्वारेन्टाइनमा छौँ र अहिले म क्वारेन्टाइनमा बसेको 2 हप्ता भयो, होम क्वारेन्टाइन, अहिले बेडबाटै बोल्दैछु। यसमा चाहिँ के भन्न खोजेँ भने अब उपचारको पद्धतिहरू, विभिन्न भाइरसका सङ्क्रमणहरू दुनियाँ त सबैले भनिसके। मैले चाहिँ भन्न खोजेको चाहिँ अब यसरी हामी क्वारेन्टाइनमा बस्छौँ, अब काम कतिको त रासन पानी होला घरमा, कतिको छैन होला, अब कतिले किन्न पर्ने होला, त्यो अर्को विकल्प हो। कतिसँग किन्ने स्रोत साधन पनि छैन नि, कति ठाउँमा सामान पनि एभाइलेबल छैन खानेकुरा, र कतिसँग त पैसा पनि छैन भनौँ न, स्रोत साधन अथवा पैसा छैन कतिपय मान्छेसँग त किन्ने। जस्तै आज काम गरेर बिहान काम गरेर बेलुका खाने, बेलुका खाएपछि फेरि भोलिको लागि चाहिँ के अरे हातमुख जोड्नको लागि फेरि परिश्रम गर्नुपर्ने मान्छेहरू नै बढी छ धेरै देशमा। नेपालमा मात्र होइन, युरोपभरि पनि त्यस्तै देखिन्छ। नेपालभन्दा अझ बढी युरोपमा छ निर्भरता। जस्तै हप्तेवारी तलब स्यालेरी ल्याएर खाने अथवा आज कमाए आजै खाने, किनेर खाने चलनहरू छ। विभिन्न लाइफ स्टाइलहरू फरक फरक छ नेपाल अनि अरू देशहरूमा, विशेष गरी एसियन कन्ट्री, युरोप कन्ट्री भनेर छुट्याउँदा अझ सजिलो हुन्छ। त्यसले गर्दा हामीले चाहिँ अब हामी वरिपरि भएका अथवा सक्यो भने नेसनल राष्ट्रिय रूपमा चाहिँ हामीले चाहिँ सरकारलाई सहयोग गर्ने, ठुल्ठुला उद्योगपतिहरू, ठुल्ठुला चाहिँ बिजनेसम्यानहरू, ठुल्ठुला खेलाडीहरू, ठुल्ठुला एक्टरहरूले चाहिँ आफूले सकेको गच्छे अनुसारको चाहिँ च्यारिटी आर्थिक सहयोग गर्ने अथवा आफ्ना वरिपरिका, आफ्ना सोसाइटीका, आफ्नो समाजका आफूले देखे जति, आफूले भ्याए जति सकेसम्मको उसमा चाहिँ वरिपरिका वातावरण चाहिँ सहयोग गर्ने, फुड प्रोभाइड गरेर हुन्छ कि अथवा गरिबहरूलाई अथवा खान नपाएकोहरूलाई अथवा फुड सिद्धिसकेकाहरूलाई चाहिँ खानेकुरो दिएर हुन्छ कि कसरी हुन्छ, कुन स्रोत साधनबाट हामीले सहयोग गर्न सकिन्छ, एक अर्कालाई सहयोग गर्नुपर्ने स्थिति देखिन्छ हामीले। अब आफू मात्र बाँचेर भएन, यहाँ संसारलाई नै बचाउनु पर्यो। अब जस्तै मानिलियो मसँग संसाधन छ, खानेकुरा छ, सबै छ, म घरभित्र भित्रै बस्छु, तर कति वर्ष बस्ने, कति महिना बस्ने? अब बाहिर हाहाकार भएर अब खान नपाउनेहरू, वरिपरि खान नपाउनेहरू हाहाकार भएर निस्किन्छ भोलि। अब 1-2 हप्ता अथवा 1-2 महिना, 5-6 महिना बस्ला, त्यसपछि त भोकमारी लाग्छ, लाग्न सक्छ विश्वभरि जता पनि। त्यसपछि त हिँड्न परेन। अब काम छैन, काम रोकिया छ जताततै। अब भोक रोग लाएर मर्नुभन्दा बरु रोग लाएर मर्नु ठुलो कुरो भएन, भोक लाएर चाहिँ मर्नु भएन मान्छेलाई। रोग सहन सक्छ, भोक सहन सक्दैन मान्छेले। त्यसले गर्दा छटपटेर त हिँड्छ मान्छे बाहिर, छटपटेर हिँड्दाखेरि त उसँग सँगै रोग पनि छटपटेर हिँड्न सक्छ। त्यसले गर्दा अझ भयावह अवस्था हुन्छ। त्यसकारण अब औषधि पत्ता लागे नि अथवा नलागे पनि औषधि त पत्ता लाग्छ नि। अब यसमा निराशा हुनुपर्ने कुरा चाहिँ छैन, किनभने यो महामारी मात्र होइन, धेरै महामारी विगत 200-300 वर्ष अगाडिदेखि मानव इतिहासको सुरुवातदेखिको चरणहरू हेर्दाखेरि अब त्यो सत्य असत्य के होला, सत्य असत्य कुरै भएन। आजभन्दा 50-60 वर्ष अगाडिको त सत्य हुन्छ, त्यो त हाम्रो लगभग आँखाले देखेको सोसरै हुन्छ। त्योभन्दा पहिलाको इतिहासहरू अब बढाइ चढाइ हुन्छ अथवा के हुनसक्छ, तर इतिहास हेर्दाखेरि 3-4 वर्ष के अरे 300-400 200-300 वर्ष अगाडिदेखिको इतिहास हेर्दाखेरि, मानव इतिहास हेर्दाखेरि त्यसमा चाहिँ हरेक समयमा 100-100 वर्षको डिफरेन्टमा अथवा 50 वर्षको डिफरेन्टमा चाहिँ यस्ता ठुल्ठुलो महामारीहरू चाहिँ विश्वभर चाहिँ फैलेको, आतङ्क फैलिएको देखिन्छ। त्यसको आतङ्कलाई रोक्न पनि सक्षम भएको छ हामी मान्छे, र यो कोरोनाको पनि छिट्टै चाहिँ रोक्न सफल हुन्छौँ भन्ने मलाई एकदम विश्वास छ। औषधि पत्ता लाउँदैछ भन्छ वैज्ञानिकहरूले, औषधिको चाहिँ रिसर्च हुँदैछ, त्यसले गर्दाखेरि चाहिँ आत्तिनुपर्ने कुरा छैन। अनि दिन प्रतिदिन बिरामी पनि बढ्दै गएको छ र निको हुनेको सङ्ख्या पनि बढ्दैछ जुनसुकै देशमा। र मैले भन्न खोजेको मुख्य कुरा चाहिँ हामीले दया माया प्रेम पनि उत्तिकै आवश्यक छ, औषधि बराबर छ है अहिलेको समयमा। यो चाहिँ अब कसैले महसुस नगरेको हुनसक्छ अथवा कसैले नदेखेको हुनसक्छ, किनभने यो संसार अहिले सुरुवाती चरणमा छ। जस्तै first step, second step, third step, fourth स्टेपमा पुग्यो, यो फलान देश फलान देश यति स्टेपमा छ भन्छ नि। म चाहिँ संसार विश्व नै फर्स्ट स्टेपमा छौँ अहिले हामी। अब यो 2-4 हजार, 50-60 हजार, 30-40 हजार मान्छेको मृत्यु भनेको त यो सामान्य रोगले पनि वार्षिक रूपमा चाहिँ भइरहेकै हुन्छ विश्वभरमा, वर्ल्डमा। यो ठुलो कुरो भएन अहिले त्यो के अरे गनेर। तर यो चाहिँ प्रथम अवस्थामा छौँ है हामी, सम्पूर्ण विश्व मानव चाहिँ यो कोरोना भाइरसको सङ्क्रमणको प्रथम अवस्थामा छौँ। र प्रथम अवस्थाबाट हामीले चाल्नुपर्ने मुख्य कुरा चाहिँ मानवीयता, ह्युम्यान बिङ, ह्युम्यानिटी हामीसँग चाहिन्छ, मानवता हामीसँग चाहिन्छ। साथसाथै अब हामीसँग वैज्ञानिकहरू छ, हामीसँग बुद्धि छ, हामीसँग विभिन्न प्रयोगशालाहरू छ, त्यसबाट औषधि पनि खोजी गर्दैछौँ। ज्ञान हामीसँग भएभरको ज्ञानहरू आजभन्दा अगाडि 100, 150, 200 वर्षदेखि का सङ्कलित ज्ञानहरू हामी शक्तिहरू प्रयोग गरेर औषधि उपचारमा विश्व लागि परेका छौँ। हामी आफ्नो ठाउँबाट सबैजना लागि परिरहेछौँ। र यो कुरा हो, अब भोलि खाना नपाएर चाहिँ घरमा बसिरहेको मान्छे भोक लाग्यो भने त अब त्यो त अब क्वारेन्टाइन कि कर्फ्यू कि जेसुकै होस्, त्यो त छटपटेर निस्किन्छ नै। निस्केपछि त्यसले त रोइ कराई गर्ने, यताउति गर्ने, खान खोज्ने हुन्छ, भोकमारी लाग्छ। अनि हुँदा हुँदा लुटपाट पनि गर्नुपर्ने हुन्छ बाध्यताले, यो रहरले होइन कुनै पनि। अहिले न क्वारेन्टाइनमा मान्छे, संसारको मान्छे न रहरले बसेका छन्, न भोलि लुटपाट अथवा चाहिँ बाहिर हिँड्न बाध्य हुने, बिरामी भएर पनि अथवा नभए पनि बाहिर हिँड्न बाध्य, के अरे बाहिर हिँड्ने पनि रहरले होइन, बाध्य भएर हिँड्छन्। र अर्को कुरा चाहिँ अब हाम्रो नेपालको सन्दर्भमा भनौँ अथवा अरू कन्ट्रीहरूमा जसले चाहिँ एउटा मात्र सङ्क्रमण भेट्यो, दुईवटा मात्र सङ्क्रमण भेट्यो अथवा भेटेको छैन फलाना ठाउँमा भनेको छ नि, यो भन्नु एउटा सान्त्वना मात्र हो, तर संसारभरि फैलिसकेको छ जतातता नै। कति कति फैलिनु पर्ने त्यति फैलिएको छ। जस्तै नेपालमा अहिले 4जना 5जना देख्यो अथवा 3जना देख्यो भनेर हामी खुसी हुनुपर्ने ऊ छैन, अथवा अस्ति नै देख्दै देखेन सबैतिर इन्फेक्सन देख्यो, नेपालमा देखेको छैन भनेर हामी खुसी थियौँ, तर त्यो अवस्था छैन र दुःखी भइहाल्नुपर्ने अवस्था छैन। नेपालमा अहिले स्रोत साधनहरू छैन, हाम्रो चाहिँ इक्विपमेन्टहरू छैन, मेडिकलको इक्विपमेन्टहरू हामीले सायद राम्रोसँग जान्न नसकेको हुनसक्छ, अथवा बिरामीहरू पनि सेल्फ नलेज नभएर अथवा चाहिँ के अरे सूचना प्रविधिको चाहिँ बाट टाढा भएर पनि चेक जाँचमा, हस्पिटलको सम्पर्कमा, डाक्टरको सम्पर्कमा नगएको हुनसक्छ। जो मान्छेहरू कोरोना सङ्क्रमित अलरेडी हुनसक्छ र तिनीहरूको सम्पर्कमा भएका मान्छेहरू थुप्रै मान्छेहरू लाई पनि लागिसकेको हुनसक्छ, जसको लक्षणहरू नदेखेको हुनसक्छ अहिले तत्कालै। जब हामी नेपालमा त के छ परिपाटी भने जब बेडमा लडेर छटपटी भइसकेपछि बल्ल तल्ल हस्पिटल जान्छ, हामी डक्टर देखाउँछौँ भनेपछि त्यो बाध्यता पनि छ, किनभने हाम्रो वरिपरि मेडिकलहरू छैन, के अरे स्रोत साधनहरू छैन। जस्तै सहरमा केन्द्रित छ, सहरमा मेडिकल एउटा सहरमा 50औँवटा, एउटा सहरको नि एउटा गल्ली एउटा टोलमा 50औँवटा मेडिकल, 50औँवटा चाहिँ हस्पिटलहरू हुनसक्छ, तर अलि सहरभन्दा अलि टाढा टाढा कुनै मेडिकलहरू छैन, हस्पिटलहरू छैन। त्यसले गर्दा यो रोग अझ बढ्दो क्रममा होला, धेरै नै सङ्क्रमित भइसक्यो होला। मेरो विचारमा 500 देखि 1000 चाहिँ सङ्क्रमित भइसक्यो होला, नदेखेको गरी हामीले नदेखेको हुनसक्छ, त्यो पत्ता लाग्न अगाडि नआएको हुनसक्छ। हामीले अब चाहिँ यसलाई 500देखि 1000मै सीमित राख्नको लागि चाहिँ के गर्नु पऱ्यो भने एकअर्काले सहयोग गर्नु पऱ्यो। सहयोग भन्नाले दया देखाउनु पऱ्यो, प्रेम गर्नु पऱ्यो, माया गर्नु पऱ्यो। एकअर्काले सबैले माया दया देखाउने भन्ने बित्तिकै तपाईँको नजिकै गरेर आमै नि बाउ भनेर यसो छोएर गर्ने पनि भएन, यसरी लौ खाऊ भनेर चम्चा लगाएर खुवाउने कुरा नि होइन, त्यसो गर्नु पर्दैन। आफ्नो वरिपरि जो जसलाई जे समस्या परिरहेछ, कस्ता खालको समस्या परिरहेछ, आफूले के खालको कस्ता खालको सहयोग गर्न सकिन्छ, त्यो सहयोग गर्ने कसरी भन्दाखेरि हस्पिटलले, मेडिकलले, डक्टरले दिएको सल्लाह अनुसार अथवा सरकारले जारी गरेको सूचना अनुसार त्यसलाई नियम अनुसार, नियममा के के नगर्नु के के गर्नु भनेको छ, जस्तै नछुनु, नजिक नजानु, होइन टाढाबाट डिस्ट्यान्स राखेर 1, 2, 3 मिटर डिस्ट्यान्स राखेर कुरो गर्नु भनेको छ। हो त्यही तरिकाहरू अप्नाएर सल्लाह दिएर हुन्छ कि अथवा खानेकुराहरू दिएर हुन्छ कि अथवा स्रोत साधनहरू दिएर हुन्छ कि अथवा औषधिहरू दिएर हुन्छ कि अथवा अरू खालको कुराहरू दिएर हुन्छ कि कतिपय घरमा कतिपय रुममा कसै टेक केयर गर्ने मान्छे नहुनसक्छ, एक दुईजना बुढाबुढी अथवा ठिटाठिटी भयो भने तपाईँको चाहिँ बिरामी भएर अलपत्र परिरहेको हुनसक्छ। डक्टरलाई फोन गरौँ कहाँ गर्ने, एम्बुलेन्समा फोन गरौँ कहाँ गर्ने, त्यो सुविधा पनि छैन, हटलाइनहरू छैन नेपालमा। त्यसले गर्दा त्यसरी अलपत्र परेर बसेको हुनसक्छ। अलपत्र परेपछि ऊ छटपटेर एक दिन न एक दिन हिँड्छ यता उता जताततै। त्योभन्दा वरिपरिले सक्नेले थाहा पाएसम्मले चाहिँ हस्पिटल मेडिकल बोलाइदिने अथवा त्यस्तो सिम्टम देखेको मान्छेहरूलाई सल्लाह दिने, यो नगर्नु, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ भनेर एउटा हौसला पनि दिने गर्नुपर्छ हामीले। यो दया माया प्रेम अन्तर्गतको एउटा चाहिँ सहयोगको कुरा आयो। अर्को कुरा चाहिँ अब हामी जुन चुप लाएर मात्र बसेर पनि भएन। अब यो त सरकारले तोकिएको छ अहिले 2 हप्ता 3 हप्ता 4 हप्ता तोकिएको छ, तर यसरी त चल्दैन गुजारा संसारमा, काम पनि गर्नुपर्ने हुन्छ। अहिले जसरी जो जहाँ छ, जो जुन अवस्थामा छ, सकेको एउटा डिस्ट्यान्स राखेर अब गर्न मिल्ने खालको कामहरू चाहिँ गरिरहने, आफ्नो एक्टिभिटिजहरू, आफ्नो सिर्जनाहरू चाहिँ लाई जारी राख्ने। जस्तै कतिको कम्प्युटरमा डिजाइनिङ कामहरू होला, कतिको चाहिँ घरभित्रै बसेर काम गर्नेहरू होला, त्यसमा चाहिँ के अरे हुल बनेर गर्नुपर्ने काम छ भने त्यसलाई स्थगित राख्ने, एक्लैले गर्न सक्ने काम अथवा डिस्ट्यान्स राखेर गर्न सक्ने काम छ भने गर्नुपर्छ। जस्तै गाउँघरमा अहिले धेरै मान्छेहरू सहरबाट गाउँमा गएको छ, गाउँमा गइसकेको मान्छेहरू चाहिँ अब ए पार्टी भोज पुरै जात्रा आएको जसरी मान्छे 10-12 जना 15-20 जना जम्मा भएर गफ गरेर बसेर क्वारेन्टाइनमा बस्नु पऱ्यो भनेर कोहीले सरकारलाई खिल्ली उठाउने, कोहीले के गर्ने गरिरहनु भएको छ। यो एकदम वाहियात गरिरहनु भएको छ। यसो नगर्नुहोस्। यो गर्नुको सट्टा बरु खेतबारी कहाँ के छ, जाम छुट्टा छुट्टै त गर्न मिलेन काम, तपाईँको एक ग्यादरिङ भएर काम गर्न मिलेन। र एउटाले प्रयोग गरेको सामानलाई राम्रोसँग सफा गर्ने, जस्तै आफूसँग जे छ जे कुरा छ त्यसले सहयोग गर्ने, साबुन पानी छ साबुन पानीले सफा गरेर युज गर्ने, अथवा साबुन पानी छैन खरानी पानीले युज गर्दा हुन्छ। जहाँसम्म लाग्छ मलाई एउटा कुरा, खरानीमा चाहिँ किराहरू परेको देखिँदैन मैले कति हो, खरानी पनि त्यस्तो किसिमको एन्टिबायोटिक जस्तो लाग्छ एउटा चाहिँ क्षणिकको उसमा। अब यस्तो कीटाणु जस्तो सानतिनो किराहरू चाहिँ खरानीले मर्छ जस्तो लाग्छ मलाई। यसको लागि त्यसले पनि साफ गर्न सकिन्छ। अनि पानी छ, पानीले पनि गर्न सकिन्छ। अरू खालको त्यस्तै खालको जडीबुटीहरू विषादीहरू पाइन्छ हामीसँग गाउँघरमा, विषादी झारहरू विभिन्न, त्यो मान्छेलाई असर नगर्ने तर किरा फट्याङ्ग्रालाई केही विषय चाहिँ त्यसले प्रिभेन्सन गर्न सक्ने खालको हुन्छ। त्योहरू प्रयोग गरेर जस्ता औजारहरू एकले प्रयोग गरेको अर्कोले प्रयोग गरेको औजारहरूलाई त्यसो सफा गरेर प्रयोग गर्ने, तातो पानीले प्रयोग गर्न सकिन्छ। अब सेनिटाइजर, अल्कोहल सेनिटाइजरदेखि विभिन्न स्प्रे सिप्रे विभिन्न खालको आधुनिक मेडिकलका सामानहरू, क्लिनिङ लिक्विडहरू भयो भने त धेरै राम्रो भयो गाउँहरूको हिसाबमा चाहिँ। अब सहर बजार पनि भयो भने त्यसै भएको, त्यस्तो खालको नभए पनि आफूसँग जे छ त्यसले युज गरेर सफा गर्ने, सफा गरेर लाउने, सफा गरेर युज गर्ने सामानहरू गर्नु होला। अब घरमा बस्दा पनि अब ग्यादरिङ धेरै भएर नबस्नु होला, बाहिर गइसकेर गएर आएको काम विशेषले मात्रै जानु होला। बाहिर काम विशेषले गएर आएको मान्छे पनि अब झट्ट चाहिँ परिवारको सम्पर्कमा घरभित्र बसिरहेको मान्छेको सम्पर्कमा नजानु होला। आफू सफा सुग्घर भएर पहिला हात साबुन पानीले हात धोएर आफ्नो कपडा अलग्गै राखेर अनि बल्ल सम्पर्कमा जानु। बच्चा बच्चीको छेउमा त झन् अरू बेला पनि जानुहुन्न, किनभने धुलो छारो बोकेर आएको हुन्छ हामीले। टाउको, कपाल, हातदेखि हात र मुख त धुन्छौँ तर कपालमा हुन्छ, शरीरमा हुन्छ, विभिन्न खालको चाहिँ धुलो मैलो ल्याएर आएको हुन्छ हामीले। अनि अर्को कुरा चाहिँ फेरि नदेखेको नसुनेको कुरा नगरेको के मिडियामा। हामी यहाँ चाहिँ यहाँ कोरोनाले बढ्ला कि अर्को ठाउँमा बढ्ला कि अर्को ठाउँमा बढ्ला कि, ल यो एरियामा सहरमा लाग्यो अरे, ल चाहिँ गाउँमा चाहिँ लाग्दैन भनेर हामी कुद्दै फेरि गरेर गाउँमा जाने अथवा गाउँबाट सहर जाने अथवा माइतबाट घरमा, घरबाट माइत अथवा उताबाट काम गर्ने ठाउँबाट अर्को ठाउँमा जाने, यो पनि गर्नुहुन्न। यो पनि एउटा झन् आफैले आफूलाई आतङ्कित पारेको जस्तो हुन्छ। यो भागेर यो ठाउँ र ऊ ठाउँ भनेर भागेर कोरोनाले छोड्छ भन्ने हुन्न, किनभने भाग्यो भने त झन् सङ्क्रमित फैलिँदै जान्छ। जहाँ छ जसरी छ जसरी सुरक्षित बस्न सकिन्छ, यदि बस्न सकेसम्म तपाईँ सहरमा छ भने सहरमै बस्नुहोस्, त्यहाँ तपाईँलाई समस्या हुन्न अथवा त्यहाँ बस्न सकिने अवस्था छ भने। अब गाउँमा छ भने गाउँमै बस्नु, केही समय गाउँको गाउँमै, सहरको सहरमै बस्नु, अथवा पल्लो टोलको मान्छे पल्लो टोलमा, वल्लो टोलको मान्छे वल्लो टोलमा बस्नु। अनि एकअर्काको घरमा पनि पाहुनाको रूपमा नजानु होला। यो समयमा चाहिँ तपाईँको चाहिँ केही अत्यावश्यक कुरा लिनु पर्यो, गर्नु पर्यो, लिनु पर्यो अथवा भन्नु पर्यो भने डिस्ट्यान्स राखेर अथवा कुनै नियमअनुसार जानु होला, अथवा एउटा चाहिँ फर्मालिटी प्रयोग गरेर। अनि आफू जता जाँदा पनि एउटा चाहिँ एउटा कागजमा केही कुन उद्देश्यले कहाँसम्म जाने, किन जाने, कहाँबाट आएको भन्ने एउटा चाहिँ एउटा यत्रो पेपरमा आफूले लेखेर, हातै लेखेर भयो प्रिन्ट गरेर त्यसरी जानु होला। र गएपछि नजिकको पुलिसले इन्क्वायरी गर्छ अथवा सुरक्षाकर्मीले अथवा भोलिन्टियरहरूले अथवा स्वयंसेवकहरूले चाहिँ सोद्धाखेरि आफ्नो कारण देखाएर उ गर्ने, बिना कारण चाहिँ हिँड्नुपर्ने ऊ छैन। अनि यो समयमा अरू केही गर्न सकेन तपाईँले छटपटी लाग्यो भित्र भने अरू धेरै कुराहरू छ, जस्तै इन्टरनेटबाट पनि धेरै कुराहरू सिकिन्छ, पैसा छ, नेट छ भने विभिन्न ज्ञान गुणको कुराहरू हेर्ने। अनि एउटा अन्धविश्वासै भयो भने हामी अब अन्धविश्वासबाटै यो संसार अन्धविश्वासमै घुमिरहेछ। एउटा धर्म कर्मको कुरा, नैतिक शिक्षाहरू, सामाजिक शिक्षाहरू सुन्ने, हेर्ने, पढ्ने, गर्ने, अरू जस्तै विद्यार्थीहरू छ भने होमवर्कहरू गर्ने, अनि नयाँ नयाँ कुराहरू सिक्ने गर्नु, अथवा ठुलै छ भने नि तपाईँको अरू कुराहरू एउटा चाहिँ क्रिएटिभ एक्टिभिटिजहरू गरिरहने, अनि घरमा पनि सानै रुम भयो भने कुनै खालको चाहिँ एउटा एक्सर्साइज जस्तो गर्ने, थोरै आफ्नो ज्यानलाई फिटनेस राख्ने, एक्टिभ राख्ने, हाम्रो सेलहरू, अर्गानहरूलाई, हाम्रो टिस्युहरूलाई चाहिँ एक्टिभ राखिरहनुपर्छ, जसले गर्दा चाहिँ हामीसँग इम्युनिटी पावरको पनि बिल्डअप भइरहन्छ खाना साथसाथै, अनि एक्सर्साइज पनि भयो भने त्यसले गर्दा हामी स्वस्थ रहिरह्यौँ भने रोगसँग लड्ने क्षमता हामीसँग पनि उत्तिकै बलियो भइरहन्छ, हामी रोगसँग लड्न सक्छौँ लागे पनि। र अर्को चाहिँ चिन्ता लिनुपर्ने नलिनुपर्ने कुरा चाहिँ के हो भने जति धेरै के अरे अहिले चाहिँ बिरामीहरूको सङ्ख्या बढेको हामीले न्युजहरू सुनिरहेका छौँ, त्यसको पछाडि फेरि अगाडि बिरामी बढ्दै गइरहेछ, पछाडिबाट फेरि निको हुँदै पनि आइरहेछ नि। त्यो सङ्ख्या जति तति रहेको छैन, पछाडिबाट घट्दै पनि गएको छ नि त। हो, यसले गर्दा हामी एउटा चाहिँ हौसला पनि राख्नुपर्छ, हाम्रो सकारात्मक किसिमको एउटा चाहिँ हौसला पनि। अर्को कुरा चाहिँ मर्नु मान्छेको ध्रुव सत्य कुरा हो र यो अनिवार्य कुरा पनि भइरहेछ। नेचुरली उसमा हेर्ने हो भने मर्नुपर्छ भन्ने हामीलाई जन्मिँदै थाहा हुन्छ, तर हामीले वास्तै गरे हुन्न। तर मृत्यु जति भयङ्कर सुख र भयङ्कर पीडा संसारमा केही पनि छैन होला। यो जाने सुख नजाने पीडा हुन त यो टपिक्स अर्कैतिरबाट गरेको मैले अर्कै एङ्गलबाट हेरिरहेको छु। यतिखेर भन्नु भनेको एउटा एकदम नराम्रो कुरा, यसको लागि एकदम क्षमा चाहन्छु। तर हामी सबै नै रोग लाग्ने बित्तिकै सबै चाहिँ स्वाहा हुन्छ भन्ने छैन नि। अब कतिपय साथीहरूदेखि कतिपय उसमा न्युजतिर अथवा फेसबुक स्ट्याटसतिर चाहिँ देखाएको छ कि ए अब यस्तो हुन्छ उस्तो हुन्छ, ला अब भयङ्करै खतमै हुने भयो, संसारै खतम हुने भयो भनेको छ। उता अस्ति फेरि उता नासातिरबाट कहाँ कहाँ के के भयो भने उता माथिबाट उल्का जो पिण्ड अथवा के खस्छ भनेर कति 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 समयमा चाहिँ पृथ्वी पनि ध्वस्त हुन्छ भन्ने कुराहरू पनि आइरहेछ। त्योहरू पनि हुँदै गर्छ, चल्दै गर्छ। अनि हाम्रो बुवालाई, हाम्रो जस्तै ज्यूबा हजुरबालाई थाहा थिएन र उहाँहरू मर्नुहुन्छ भने मऱ्यो त खै त्यो आफ्नो बाटो त एउटा नेचुरल साइकल त पुरो भएर त जानुभयो त खै के भयो, न आकाश खस्यो न धरती फाट्यो। तब हाम्रो पनि दिन आएछ भने जान्छ त के भयो र, धरती फाट्दैन आकाश फाट्दैन, अरू नयाँ सन्तति आउँछ। आखिर यस्तो महामारी त संसारमा कति 200-300 अघि नै भनिहाल्यो, 200-300 वर्ष अगाडिदेखि नै आइरहेको छ, तैपनि मानव वंश त सिद्धिया छैन। हो यस्तै हो, अहिलेको महामारी पनि ठिक हुन्छ केही समयपछि, तर केही समयपछि ठिक हुन्छ भनेर हामी लापरवाही चाहिँ गर्नु हुँदैन। सहीसम्मको टेक केयरिङ गर्नुपर्छ। आफ्नो सम्बन्धित निकाय, सम्बन्धित सरकार, सम्बन्धित प्रशासन, सम्बन्धित चाहिँ क्षेत्रका सबै साथीभाइ चिने जाने उतिलाई सहयोग कोअपरेट गर्नुपर्छ। हामीले सरकारको खिल्ली उडाएको मात्रै देखिन्छु। विगत 3-4 वर्ष अगाडिदेखि नै हरेक क्षेत्रको हरेक मान्छे निराशावादी कुरो गर्ने र अनि सरकारको खिल्ली उडाउने मात्रै देखिन्छ। होस्, हरेक क्षेत्रमा हरेक देशमा सरकारलाई विरोध नगर्ने मान्छे हुन्न, नागरिक हुन्न। जस्तो फ्रान्स पनि अस्तिसम्म जुलुस थियो यो रोग के अरे अस्तिसम्म कति 2 वर्ष एक वर्ष अगाडिदेखिको यो एउटा पेन्सनदेखि लिएर महँगी पेट्रोल, महँगी बेरोजगारदेखि लिएर चाहिँ मूल्य वृद्धिको कुरादेखि कुराहरू विभिन्न कुराहरूलाई लिएर चाहिँ पोहोरदेखि चाहिँ हरेक शुक्रबार हरेक महिना 15 दिन, कहिले 20 दिन, 25 दिन, कहिले 1 महिना, कहिले 2 महिना, 3 महिनासम्म लगातार चाहिँ जुलुस विरोध गरिरहेका टोलीहरू पनि थिए यहाँ फ्रान्समा सरकारको विरोध गरिरहेको। तर अस्ति यो रोगको जुन न्युज आयो, सिम्टम आयो, त्यहाँदेखि त्यो जुलुस तितर-बितर भए। विगत 1-1.5 वर्ष अगाडिदेखि चलिरहेको। अस्ति 3 महिना अगाडि मात्रै पनि कति 15-20 दिन यहाँ एउटा चाहिँ ठ्याक्कै बन्द नै थियो, कर्फ्यू जस्तै थियो यो सेन्ट्रल पेरिसमा। आवाजाही गर्न ट्रेन चलेको थिएन, पब्लिक बसहरू चलेको थिएन, फाटाफुटो मात्रै चलिरहेको थियो, पुलिसको पुरै गस्ती थियो गल्ली गल्लीमा। यहाँ पनि त अनि नेपाल त झन् अब त्यसै पनि एउटा सिस्टमलाई अलिकति हामीले सिस्टम हामीले नै हो फलो गर्ने, हामीले नै हो बनाउने, हामी जस्तै मान्छेले हो सिस्टम बनाउन नजाने अथवा बनाउन जाने पनि त्यसलाई फलो गर्न नसक्ने नेताहरूले चुनेर पठाउने भनेपछि नेताको दोष त छैन, पहिलो दोष त आफैबाट हो। जस्तो अहिले रोग फैल्यो, फैलेर जस्तो मलाई लाग्यो अथवा तपाईँलाई लाग्यो भने चाहिँ त्यो त गल्ती त रोगको त हुँदैन, सरकारको हुँदैन। अब आफ्नो कर्मको फल, एउटा कर्मको फल भन्ने नै आउँछ यसमा। आफू कर्म कस्तो खालको कर्म गर्यो, के कारण लाग्यो, अब खोज्दै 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 जाने हो भने अन्त्यमा आफ्नै गल्ती भेटिन्छ कि। अब यही रूपले चाहिँ अब विरोध, यतिखेर विरोध गर्ने भन्दाखेरि सहयोग गर्नुपर्छ, कसरी हुन्छ एकअर्कालाई सहयोग गर्ने। र आफू बाँच्ने त छँदैछ, जो कोहीले नै संसारका हरेक जीव प्राणीले सर्वप्रथम आफू बाँच्न खोज्छ। मृत्यु सबभन्दा भयङ्कर ठुलो पीडा सम्झिन्छ र मृत्युदेखि धेरै टाढा भाग्न खोज्छ। जति टाढा भाग्न खोज्यो मृत्युले कहिल्यै छोड्दैन कसैले नि यो संसारमा। त्यसैले आफू नै बाँच्ने, आफू त बाँचिन्छ नै, बाँच्ने प्रयास त सबैले गर्छ। त्योभन्दा मुख्य कुरा चाहिँ पहिला अरूलाई बचाउने कोसिस गर्यो भने आफू स्वतः नै बाँचिन्छ। अहिलेको महामारीमा चाहिँ पहिला अरूलाई बचाउने कोसिस गर्नुहोस्, अनि मात्र आफू बाँच्नुहुन्छ। तपाईँ पहिला आफू बाँच्ने कोसिस गर्नुभयो भने केही समयको लागि मात्र बाँच्नुहुन्छ, अछुत रहनुहुन्न तपाईँ। के धनी, के गरिब, के विद्वान, के वृद्ध, के ठिटा, के ठिठी, के युवा, सबैलाई यो कोरोना रोगले इन्फेक्सन गर्छ नै। धनी गरिब कसैलाई छुट्याउँदैन यसले, सबैलाई लाग्छ, ढिलो चाँडोको कुरा हो। त्यसले गर्दा आफू पनि बाँच्ने र त्यसको साथसाथै मेन चाहिँ अरूलाई पनि बचाउने गर्नुभयो भने, बचाउने कोसिस गर्नुभयो भने हामी सबै सिङ्गो मानव समाजमा बाँच्छौँ। र कोरोना भाइरसको सबभन्दा ठुलो औषधि भनेको दया, माया, प्रेम नै हो। र तपाईँले कसैलाई बिरामी भयो अथवा सिम्टम देख्यो, त्यो मान्छेलाई तपाईँले तिरस्कार गर्ने, छिछि दूर दूर गर्ने, त्यसलाई चाहिँ सहयोग नगर्ने भयो भने त्यो झन् डिप्रेसनमा हुन्छ, त्यो झन् पीडित हुन्छ, त्यो झन् रिसको आवेगमा आउन सक्छ। किनभने मान्छे जो कोही पनि यो नेचुरल लले कसैलाई पनि छोड्दैन। नेचुरल ल भने रिस पनि छ हामीसँग, डाहा पनि हुन्छ, लोभ पनि हुन्छ, आवेश पनि हुन्छ, भाव आवेश भावनात्मक कुरामा बग्ने हामी सबै मानिस सिङ्गो मानव हुन्छ, पशु प्राणी त हुन्छ, हामी त चेतनशील प्राणीमध्ये पर्छ। त्यसले गर्दा हामीले यदि तिरस्कार गऱ्यौँ भने त्यो बिरामीले झन् छटपटेर झन् जे पनि गर्न सक्छ, रिसको आवेगमा अरूले सार्न सक्छ अथवा ऊ छटपटेर हिँड्न पनि सक्छ। उसलाई सान्त्वना दिने अथवा सहयोग गर्ने, दया माया प्रेम देखाउने हो भने उसले नै दया माया प्रेम देखाउँछ। ओहो म बिरामी छु, मैले अरूलाई सार्नुहुन्न, मेरो कारणले अरूलाई दुःख गर्नुहुन्न, म निको हुनुपर्छ, म निको हुने भन्दा नि मबाट अरूलाई सार्नुहुन्न भन्ने चेत हुन्छ उसमा। भनेपछि हामीले सोध्नु पर्यो, तपाईँ हाम्रो कारणले कतिजनालाई चाहिँ असहज पारिरहेछ, कतिजनालाई असर पुर्याइरहेछ, अथवा तपाईँ हाम्रो कारणले कतिजनालाई चाहिँ हामीले यो रोग सर्नुबाट बचाइरहेछौँ, त्यो कुरा सोचेर हामी अगाडि बढ्नुपर्छ। र सरकारले अहिले केही नाकाहरू खोल्ने कुरा अगाडि ल्याएको छ, यो एकदम सान्दर्भिक छ। किनभने हामी सधैँभरि यसरी बसेर पनि साध्य हुन्न, किनभने हामीलाई त अति आवश्यक नै छ। झन् हाम्रो सबै कुरा चाहिँ बाहिरैबाट निर्भर हुनुपर्ने हुन्छ, एउटा न एउटा नाका त खोल्नै पर्यो, मर्नुभन्दा बौलाउनु निको भने चाहिँ त्यसमा नि हामी एकदम हारालुचो गर्ने होइन, त्यो नाकामा पनि गर्नुहुन्न। हामीले संयम भएर नियमअनुसार अत्यावश्यक वस्तुहरू इम्पोर्ट गर्ने चाहिँ अथोरिटी पाएको व्यक्तिहरूले, व्यापारीहरूले ल्याउने लाने सावधान अप्नाएर गर्नुपर्ने देखिन्छ। यसमा अहिलेको अवस्थामा नाफा घाटा भन्दा पनि मानवीयता र समस्याको समाधानतिर लाग्नुपर्छ। समस्याको समाधान भन्नाले व्यक्ति होइन, सबैको समस्याको समाधान गर्नेतिर लाग्नुपर्छ भन्न चाहन्छु। र अर्को चाहिँ अब हामी भागेर हिँड्ने नगरौँ यो देश र ऊ देशबाट। जस्तो अस्ति बेल्जियमबाट गएकोले पनि सार्यो भन्छन्, अब यहाँ यो त फ्रान्सबाट पेरिसबाट गएकोले पनि सार्यो भन्छन्, अरू इन्डियाबाट आएकोले सार्यो भन्छ, यताबाट आएको सार्यो भन्छ, भोलि सहरबाट गाउँमा आएको अथवा वल्लो गाउँबाट गएको पल्लो गाउँमा सार्यो, पल्लो गाउँको मान्छे वल्लो गाउँमा आएर सार्यो भन्ने कुराहरू हुन्छ। त्यसले गर्दा भागदौड गरेर यो दीर्घकालीन हुने होइन। जस्तै त्यो फ्रान्समा भएको जुन त्यो बहिनीले अथवा बेल्जियम भएको व्यक्तिले, इन्डियामा भएको व्यक्तिले आफूलाई अलिकति सिम्टम अथवा डर लाग्यो भने यहीँ बसेर यहीँ चेक गर्नुभयो भए बरु उहाँ छिट्टै निको हुनुहुन्थ्यो र भोलि आफू छिटो निको भएपछि भोलि नेपालको भएका आफन्तहरू पनि खुसी हुन्थे र सारा नेपालीलाई पीडा हुँदैन थिए। अब अहिले आफू बच्नको लागि त जानुभयो, तर त्यो अब नेपालमा भोलि खोला बाढी नै बग्यो भने ऊ दुई दिन ठिक भयो भने के गर्नु, फेरि पछि रोग लागिहाल्छ। एकचोटि सङ्क्रमण भएर चाहिँ उपचार भइसक्यो व्यक्तिलाई फेरि दोस्रोचोटि लाग्दैन भन्ने कुनै काहीँ पनि लेखेको छैन, ग्यारेन्टी पनि छैन, असम्भव कुरा हो, लाग्छ नै। त्यसले गर्दाखेरि हामी भागदौड गर्नु पनि नहुनेछ। र थोरै विश्वमा, संसारभरमा अथवा देशमा अथवा गाउँमा अथवा यो ब्रह्माण्डमा बिरामीको सङ्ख्या थोरै र सत्य मान्छेको सङ्ख्या धेरै भयो भनेको सबैको टेक केयर हुन्छ, उपचार हुने सम्भावना हुन्छ। र बिरामीको सङ्ख्या धेरै, सत्य मान्छेको सङ्ख्या थोरै हुँदै गयो भने यो के छ भने उपचार असम्भव हुँदै जाने देखिन्छ। सत्य र असत्य, नकारात्मक ऊर्जा बढी र सकारात्मक ऊर्जा कम हुँदै गयो भने नकारात्मक ऊर्जाले जित्न सक्छ। जस्तै कुनै एउटा देश मान्यो चाइना अथवा इटली अथवा पेरिस सर्लक्कै डुब्यो, पुरै महामारीले फैल्यो, वो के अरे पुरै सबै पुरै जनतामा फैल्यो भने नि अरू देशको मान्छे बाँच्यो, अरू देशको मान्छे सत्य छ भने त्यो देशको मान्छेले सहयोग गर्न सक्छ, त्यो देशको नागरिकले फेरि उद्धार गर्न सक्छ। तर म म म म भनेर सबै आफू आफै एकअर्कामा आफै आफू आफू मात्रै टेक केयर हुँदै जाने हो भने अरू जुन गरिब गुर्बा जुन असहायहरू पीडित हुँदै गयो भने चाहिँ त्यसले त पीडितको सङ्ख्या बढी हुँदै जान्छ, रोगीको सङ्ख्या बढी हुँदै जान्छ, फैलिँदै जान्छ। भनेपछि वरिपरि रोगले घेरिसकेपछि बिचमा चार चार पाँचजना बसेर के काम? वरिपरिको देश जस्तै नेपालको कुरा गरौँ न, अब चाइना नै इफेक्ट भयो, अस्ति हामीले सुनेर बस्यो अथवा भन्ने ख्यालको जस्तो लाग्यो, युरोपले पनि त्यस्तो भन्यो, नेपालले पनि त्यस्तो, इन्डिया पनि इफेक्ट भयो, थाइल्यान्ड उता सबै हाम्रो वरिपरिको देशको सबै इफेक्ट भयो, हामी चाहिँ उता मात्र भयो यता भएन भनेर चुप लगाएर बस्यौँ। तर वरिपरि नै इफेक्ट भएपछि जब वरिपरिबाट आएको सल्किसकेपछि बिचमा आगो लाग्नु त कति बेर, एक झिल्का हुन्छ। सर्लक्क फेरि मिठो खाइसकेपछि बिचको त त्यसै पनि आगो लागिसोसर हो नि त। यो कुराहरू पनि हामीले नबुझेको हुनसक्छ। र मेन कुरा चाहिँ हाम्रो अब एउटा अन्धविश्वास धर्म कर्मतिर बढी लागे मान्छेहरू, अझ पनि नक्कली क्रिस्चियन साथीहरू, नेपालका साथीहरू अझ पनि त्यही छ, यी क्रिस्चियनकै देशमा स्वाहा भइसके चर्चमा प्रे गर्दा गर्दै अझ पनि नेपालमा के अरे अन्धविश्वासमा राखेर मान्छेहरू विभिन्न प्रार्थना, विभिन्न पूजा, गुम्बा सुम्बा दुनियाँको उसमा लाएर चाहिँ तपाईँको मन्दिर भोग चलन के के को होम यस्तो यस्तोमा लाएर चाहिँ अझ स्वाहा हुँदैछ। त्यो पनि गर्नुहोस् आफ्नो ठाउँमा, तर साह्रै नपत्याउने गरी जस्तै अस्ति जुम्लाको एउटा जुम्लेली आचार्यजीले भने जस्तो आर्का र खार्बा र लार्वा भने जस्तो त्यहाँको स्थानीय भाषा बोलेर मान्छेलाई गुमराह बनाइरहेको छ। त्यस्तो खालको नकारात्मक प्रचारबाजी नगरौँ। त्यसो गऱ्यो भने अन्धविश्वासमा लाग्छ मान्छे। त्यसो पनि त हामी अन्धविश्वासमै छौँ, झन् त्यसो गऱ्यो भने ए ल चाहिँ चर्चमा ठिक हुनेछ अथवा गुम्बामा ठिक हुनेछ, मन्दिरमा ठिक हुने भनेर मान्छे पैसा पनि त नभएको बेला, ऊ नभएको बेला त्यो त ताती लाग्यो, त्यो त स्वाहा हुन्छ फेरि त्यताबाट नि। अब नेपालमा त्यसरी स्वाहा हुनु भनेको यो विश्व ब्रह्माण्ड मानव समाजको सबैले स्वाहा हुनु सोचेर, क्षति हुनु सोचेर त्यस्तोतिर नै लाग्नु भएन। र अरू मैले भन्न खोजे चाहिँ यी यस्तै कुराहरू हुन्, किनभने अब कोरोनै सम्बन्धी उपचार विधि सम्बन्धी त म डक्टर पनि होइन, विशेषज्ञ नै होइन, र धेरै कुराहरू थाहा भएको मलाई चाहिने कुराहरू थाहा भएको मलाई छ, त्यसै तपाईँलाई चाहिने कुराहरू थाहा भएको होला र धेरैले थाहा पाइसकेको छ, धेरैले भनिसक्नु भएको छ डक्टरहरूले, आधिकारिक डक्टर साहबहरूले। यो चाहिँ मेरो विचारहरू मैले पोखेँ अहिले, यो चाहिँ एउटा मेरो मनभित्र रहेका गुम्सेका कुराहरू। अब गफ गरौँ कहाँसँग कोसँग गर्नु यहाँ रुमभित्र, अब नेट इन्टरनेटमा फोनमा घर परिवारसँग कति गफ गर्नु भनेपछि अब यसरी चाहिँ यो बोलेर चाहिँ युट्युबमा यसरी हाल्यो भने संसारभरि नै गफ गरे जस्तो हुन्छ। कुनै तपाईँको प्रतिक्रिया कुनै कुरा छ भने तल लेख्नु होला, मैले नजाने अथवा मैले गल्ती बोलेको छु भने त्यसमा माफ गर्नु होला। म सजिने मौका पाउनेछ, तपाईँहरूको भ्यू पोइन्ट अफ भ्यूहरू राख्न सक्नुहुन्छ। Thank you very much भन्दै फेरि आगामी दिनहरूमा अरू अरू कुरा, अरू अरू खालको यस्ता खालको ज्ञानवर्धक कुराहरू लिएर म उपस्थित हुनेछु। म अर्को एक्सर्साइज, योगा सम्बन्धी, जिम सम्बन्धी, अरू विभिन्न विषय सम्बन्धी कुराहरू लिएर आउँदैछु। अब मलाई जहाँ चल्ने बेलामा म बनाउँछु। मैले अस्ति नै एक दुईवटा बनाएको थिएँ एक दुई महिना अगाडि, त्यसपछि म चुप लाएर बसेको थिएँ। फेरि आजभोलि केही गरौँ जस्तो जहाँ चल्यो, टाइम पनि थिएन त्यतिखेर, अहिले अलिकति टाइम भयो, रुमभित्रै बस्नुपर्ने हुनाले त्यसले गर्दा चाहिँ यो बनाइरहेको छु। Thank you very much.